नमस्कार दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट भिडियो हेर्नुहुने र मेरो युट्युब च्यानल हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म आज बिराटनगर महानगरपालिकामा चाहिँ मैले गएर किताब बेच्दाखेरिको मैले दिएको त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसनको भिडियो चाहिँ यहाँ हाल्दैछु। र यस्तो किसिमको खास गरी यो जुन किसिमको प्रेजेन्टेसन छ, मैले अहिलेसम्म नेपालभरि घुम्दा हरेक पालिका, गाउँपालिका र नगरपालिकाहरूलाई मैले चाहिँ दिने गरेको प्रेजेन्टेसन यस्तै नै हो।
स्क्रिनसट हानिदिनुहोस् न। जिमेलमा गर्दै त सजिलो भएको छ।
र मैले विशेष नगरपालिकाहरूलाई र गाउँपालिकाहरूलाई गर्ने गरेको अनुरोध र नगरपालिका र गाउँपालिकामा दिने गरेको जुन प्रेजेन्टेसन छ त्यसको चाहिँ हुबहु तरिका चाहिँ यही हो। यो भिडियो हेरेर यो पालिकाहरूलाई मैले कस्तो किसिमको प्रेजेन्टेसन दिने रहेछु भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस् र अरू पालिकाहरूले पनि यही हेरेर यही अनुसारको काम गर्नुहोस्। धन्यवाद छ। प्रशासक, प्रमुख प्रशासकज्यूहरू र यो महानगरपालिका, यो बिराटनगर महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारी साथीहरू सबैलाई चाहिँ सर्वप्रथम त अलिकति माफी माग्नुपर्ने भयो, किनभने त्यो निर्धारित समयभन्दा हामी ढिलो नै आयौँ। यो चाहिँ कस्तो भयो भने नेपालमा रोगै लागे जस्तो भयो। यो रोग कहिले हटल्ला थाहै छैन। सकभर प्रयास त गर्छौँ रोग हटाउँ भनेर, रोग हट्दै हट्दैन, जे जहाँ गए पनि केही न केही ढिलो भइहाल्छ। ल, धन्यवाद छ पर्खिदिनु भएकोमा। र म आज तपाईँहरूले निमन्त्रणा गर्नुभयो, निमन्त्रणा गर्ने ठाउँमा जहाँ पनि जान्छु। अब मेयर साहब र उपमेयर साहबलाई चाहिँ मैले यो बाटोमा कुन ठाउँमा हो, उहाँ बाटोमा राजमार्गमा चाहिँ भेटेको थिएँ, उहाँले उति बेलै निमन्त्रणा गर्नुभएको थियो र म हजुरकोमा आउँछु भनेर भनेको थिएँ। र हिजो अस्ति पनि उहाँ हामी ट्राफिक चोकमा गएर चाहिँ उहाँले फेरि निमन्त्रणा, दुई दुई पटक निमन्त्रणा। अब बुझ्ने मान्छेले निमन्त्रणा दिनुहुन्छ, दिइराखेको छु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब खास गरी यो अभियानको बारेमा म चाहिँ प्रश्न पार्न चाहन्छु, किनभने धेरै कुरा प्रश्न छैन, धेरै कुरा धेरैलाई चाहिँ हावामा माथि माथि चाहिँ एउटा भनौँ न त्यो हावा चलेको हल्लाको भरमा चाहिँ मानिसहरूले यो अभियान यस्तो होला उस्तो होला भनेर चाहिँ एउटा अनुमान चाहिँ छ। धेरैलाई, अधिकांशलाई चाहिँ अभियानको बारेमा थाहा छैन। पहिलो कुरा के थाहा छैन भने यो अभियान किन चलाउनु पर्यो, त्यो वीरगञ्जको कृषि औजार कारखाना किन मैले चलाउनु पर्यो। म न उद्योगपति, न कहिल्यै उद्योग चलाएको मान्छे, न चाहिँ म चाहिँ अरबपति, पैसा नभएको एउटा भिखारीले यो चाहिँ कारखाना चलाउनु पर्ने। अनि मैले कारखानै चलाएर कारखानामा गएर कहिले पनि एउटा एकछिन पनि पसेको पनि छैन, कहीँ पनि कुनै कारखानामा काम गरेको छैन। त्यस्तो मान्छे म किन चाहिँ यो कारखाना चलाउने, कहाँबाट आयो, सरकारले जबरजस्ती थुपारिदियो कि अथवा म आफैले खोज्दै गएँ कि यो भन्ने कुरा धेरैलाई थाहा छैन। अब यसको मुख्य कुरा छोटकरीमा भन्दाखेरि के हो भने यो कुरामा चाहिँ हामी अलिकति चाहिँ झुक्कियौँ, झुक्किएर चाहिँ यतातिर हात हाल्नु परेको हो। कुरा के थियो भनेदेखि सरकारले, अर्थ मन्त्रालयले, किनभने यो कारखाना वीरगञ्जको कृषि औजार कारखाना अर्थ मन्त्रालय मातहत रहेछ, यसलाई चाहिँ पछि कति चाहिँ निजीकरण गरिसक्यो र बिक्री नभएको यो कारखानाहरूलाई चाहिँ सरकारले अर्थ मन्त्रालय अन्तर्गत मातहतमा राखेको रहेछ। अर्थ मन्त्रालयले हामीलाई फोन गरेर के भन्यो भने यो कारखाना चलाउनुको लागि चल्न सक्छ भने तपाईँहरूले चलाइदिनुहोस् भन्दाखेरि हामीले प्राविधिक सहयोग दिने कुरा भयो। प्राविधिक सहयोग दिने कुरा भयो र प्राविधिक सहयोग मात्रै दिने, हामीले चलाइदिने, मर्मत गरिदिने भन्ने थियो। र सरकारले सम्झौता गर्नुपर्छ भन्यो, हामीले भन्यौँ सरकारलाई ल ठिक छ, तपाईँलाई कस्तो किसिमको सम्झौता चाहिन्छ, सम्झौता लेख्नुहोस्, म सही गरिदिन्छु भने मैले।
अनि उहाँहरूले नै सबै सम्झौताको पत्र सबै लेख्नुभयो। मैले त्यहाँ केही काटछाँट गरिनँ, किनभने मलाई यो सम्झौता हेर्ने ढङ्ग पनि छैन, कसै चाहिँ कहिले ढङ्ग के अरे सम्झौता गरेको पनि छैन। जे होस्, जे हुन्छ हुन्छ, हामी गरिदिने। हामी त एउटा स्वयंसेवकको रूपमा अगाडि बढेको हो, त्यस कारणले मैले सही गरेँ। सम्झौतामा प्रष्टसँग भनेको छ कि यसले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ यो प्राविधिक सहयोग दिने, प्राविधिक सहयोग दिएर मर्मत सम्भार गरिदिने, सञ्चालन गरिदिने सबै जिम्मा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिने। मर्मत गर्नको लागि र आधुनिक मसिनहरू थप्नको लागि सरकारले मसिनहरू किनिदिने, सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति गठन गर्ने, सञ्चालक समितिमा वीरगञ्ज भन्सार कार्यालयको हाकिम चाहिँ अध्यक्ष हुने र पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रण शाखाको हाकिम चाहिँ कोषाध्यक्ष हुने, उद्योग मन्त्रालयको एउटा प्रतिनिधि हुने, अनि कृषि मन्त्रालयको एउटा प्रतिनिधि हुने र म यो राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म गरेर 5 जनाको एउटा सञ्चालक समितिले यो सञ्चालन गर्ने भनेर समिति पनि गठन भयो। अनि त्यसमा अरू प्रस्ताव पनि के लेखेको छ भने सञ्चालन गरेर बिक्री वितरण गरेर हरेक वर्ष चाहिँ अडिट गरेर आएको नाफाको 50% रकम राजस्वमा बुझाउने, जम्मा गर्नुपर्ने र बाँकी रहेको 50%ले त्यो कारखानामा चाहिँ त्यहाँ चाहिँ के के चाहिन्छ, थपहरू थप गर्नुपर्ने, के के गर्नुपर्ने त्यो छ, त्यो चाहिँ स्तर उन्नति गर्ने भनेर सही राम्रो सम्झौता भयो। हामी पनि सही गरिहाल्यो, सही गरेपछि फसिहाल्यो। अब तर हामीलाई त्यति फस्छ जस्तो लागेको थिएन। हामीले काम सुरु गरिहाल्यो। 8-9 महिनापछि कामहरू निकै अगाडि बढिसकेपछि अब हामीले चाहिँ ढुक्क थियो सरकारले पैसा दिइहाल्छ भनेर। तर सरकारले पछि चाहिँ के भन्यो भने यो कारखाना चलाउनको लागि लोन लिएर चलाउनु पर्छ 10% ब्याजमा भन्यो। हो, त्यति बेला चाहिँ हामी चाहिँ झुक्किएको रहेछौँ भन्ने कुरो थाहा भयो। तर जेसुकै होस्, अब सही गरिसकेको कुरा त्यो चाहिँ जिम्मा हामीले लिने, सरकारले पैसा नदिए पनि अब लोन चाहिँ नलिने तर कारखाना चाहिँ चलाउने भन्ने किसिमको उपायहरू खोज्दै जाँदाखेरि यो किताब निकाल्ने र बेचेर पैसा जम्मा गरेर कारखाना चलाउने भन्ने कुरा भएको हो। र सरकारलाई पनि हामीले भनेकै छ प्रश्नसँग, तपाईँहरू ढुक्क हुनुहोस्, यो एउटा कारखाना चाहिँ हामी चलाइदिन्छौँ, जसरी हुन्छ जनता मिलेर चलाउने हो। म मेरो मात्रै त केही के अरे ऊ लाग्दैन, तर हामी सबै जनता मिलेर चलाउँछौँ भनेर जनतालाई अब कसरी मिलाउने, जनतालाई मिलाउनु त केही न केही उपाय त खोज्नु पर्यो। अनि त्यो जनतालाई मिलाउने उपाय खोज्दै जाँदाखेरि यो एउटा किताब लेखेर जनतालाई पढ्न लगाएर अनि पैसा जम्मा गर्न सकिन्छ कि भनेर एउटा उपाय निकालेको हो। तर यो चाहिँ अन्तिम उपाय थियो त्यति बेला। योभन्दा अगाडि हामीले मैले चाहिँ दुईटा उपाय प्रयास गरेको हो। त्यो दुईटा उपाय फेल भएर यो तेस्रो, यो किताब निकालेर बेच्ने भन्ने चाहिँ उपाय चाहिँ तेस्रो उपाय हो। पहिलो उपाय के थियो भने मैले पाएको अन्तर्राष्ट्रिय मेडलहरू चाहिँ बेच्ने भन्ने थियो। त्यो मेडलहरू के के पाएको छ त्यो मेरो कथामा जीवनीमा लेखेको छु। अनि दोस्रो उपाय के थियो भन्दाखेरि मेरो नाममा भएको पोखराको लेखनाथ नगरपालिका, अहिले त पोखरा नगरपालिकाभित्र नै छ, त्यहाँ भएको 28 रोपनी जग्गा बेच्छु र अनि त्यो पैसाले कारखानामा चलाउँछु भनेर त्यो जग्गा बेचाउनको लागि पनि चाहिँ एकदमै प्रयास गरेको हो। 5-7 महिना त्यसमा पनि खर्च गरेकै हो, किनभने त्यो जग्गा मैले मेरो लागि भनेर किनेको होइन, त्यो जग्गा मैले त्यहाँ घर बनाउने सम्पत्ति जोड्ने भनेर किनेको थिएन। म अमेरिकाबाट फर्केको 2 वर्षपछि चाहिँ एकजना बुढो मान्छेले चाहिँ मरिहत्ते गरेर मेरो जग्गा किनेर किनिदिनु पर्यो भनेर पिछा नछोडेको हुनाले चाहिँ मैले त्यो जग्गा किनेको थिएँ। अब उसले त्यो बुढोले चाहिँ के भनेको थियो भने त्यति बेला मेरो एउटा छोरा चाहिँ 14 वर्ष भयो, के अरे 12 वर्ष भयो, किन राखिदिनु भनेर त्यसो गरेर मेरो पछि पर्यो। हेर्नुहोस्, अब बुढाको कथा सुनेपछि मलाई पनि अलिकति दया लागेर किने जग्गा हो। मैले त्यहाँ केही गरौँला भनेर किने होइन, मैले त्यति बेला भने चाहिँ केलाई किनिदिइहालौँ, पछि कुनै कुनै चिजमा काम लाग्ला भनेर किनेको जग्गा हो। त्यो जग्गा बिकेको भए यो किताब लेखेर यो मलाई डुल्नु पर्ने थिएन। अब यस्तै भयो, किताब लेखियो, बेचियो। यो अभियान चाहिँ अब अधिराज्यभरि आफैले किन चलाउनु परेछ भने तुरुन्तै पैसा चाहिएको छ, तुरुन्तै उहाँ कारखाना त चलिरहेको छ। यो कारखाना, यो किताब लेख्नुभन्दा अगाडि नै हामीले कारखाना मर्मत गरिसकेको थियो र चल्ने स्थितिमा ल्याइसकेको थियो। अनि सरकारले त्यति बेला चाहिँ लोन लिनु पर्यो भनेर भनेको हुनाले हामीले उपाय खोजेको हो। त्यस कारणले तुरुन्तै कारखानाको लागि पैसा चाहिएको हुनाले आफैले किताब लेखेर, यो किताब चाहिँ लेखेर आफै बेच्न हिँडेको मुख्य कारण चाहिँ त्यो हो। आज 372 दिन भयो, 372 दिनमा यहाँसम्म आइपुगेको छु। 41वटा जिल्ला सिद्धियो र अहिलेसम्म 1,85,000 भन्दा बढी किताब बेचिएको छ र पैसा पनि आएको छ 9-10 करोड रुपियाँ। त्यसले चाहिँ कारखानामा अहिले सञ्चालन भइरहेको छ। कारखानामा चाहिँ मसिनहरू सबै रिपेयर भइसक्यो र 2-3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू, आधुनिक मसिनहरू त्यहाँ थपिँदैछ। कोही थपिसक्यो, कोही टेन्डर हालिसकेको छ। अब औजार 15 किसिमका औजारहरूको चाहिँ नमुना बनाएर परीक्षण गरिरहेको छ, जस्तो धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, कोदो रोप्ने जस्ता तरकारी रोप्ने, गोडमेल गर्ने, काट्ने, झार्ने जस्ता औजारहरूको नमुना बनाएर परीक्षण हुँदैछ। अब ठुलो औजार होइन, सानो किसानको लागि चाहिने सानो औजार हो, किनभने हामी ठुलो औजार अहिले बनाउन सक्दैनौँ, अझै 5-7 वर्ष बनाउन सक्दैनौँ। र सानो औजार सानो किसानको लागि यो हो यो अभियान। र यति कुरा पनि धेरैलाई थाहा छैन, यो कसरी यहाँ आयो, यहाँसम्म आयो भन्ने कुरा। सबैले किताब बेचेको छ, कारखाना चलाउने भन्छ, खै के हुन्छ के हुन्छ, हुन्छ कि हुँदैन भन्ने किसिमले सबैले देख्ने कुरो चाहिँ त्यो हो। यो त एउटा उद्देश्य भयो, किताब बेच्ने र कारखाना चलाउने। यो संसारमा कहीँ नभएको के अरे जात्रा नेपालमा भए जस्तो हो यो, किनभने कहीँ यस्तो जात्रा भएको पनि छैन, हुने पनि छैन। अब नेपालमा भयो, अब चल्यो। यो सानो उद्देश्य हो, कारखाना चलाउने, औजार बनाउने भनेको सानो उद्देश्य हो। योभन्दा दुईटा ठुलो उद्देश्य चाहिँ तपाईँहरूले सम्झिदिनु होला, बुझिदिनु होला भन्ने मेरो अनुरोध छ। दुईटा उद्देश्य के छ त भन्दाखेरि, पहिलो उद्देश्य, दोस्रो उद्देश्य, यो किताबलाई चाहिँ मैले माध्यम बनाएर किताबबाट चाहिँ मैले नेपालको युवाहरूको सोचाइ परिवर्तन गर्ने प्रयास गर्दैछु। अब कति प्रयास सफल हुन्छ थाहा छैन। युवाहरूलाई चाहिँ सोचाइ परिवर्तन गरेर अनि केही न केही राम्रो काम गर, चाहे आफ्नो फाइदाको लागि गर, आफ्नो लागि गरे पनि ठिकै छ, चाहे समाजको फाइदाको लागि गर, चाहे चाहिँ देशको फाइदाको लागि गर, चाहे नेपालमै बसेर गर, चाहे विदेशमा जहाँसुकै गएर गर, राम्रो काम गर। सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरिकन केही हुँदैन। सङ्घर्ष गर्नलाई अनेकौँ उपायहरूसँग जुझ्नु, समस्याहरूसँग जुझ्नु पर्ने हुन्छ। दिमाग चाहिँ बेसरी खेलाउनु पर्ने हुन्छ। त्यस कारणले यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि, युवाहरूलाई चाहिँ साहस दिनको लागि र उनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि एउटा उदाहरण दिनको लागि चाहिँ यो किताब लेखेको हो। मैले यहाँ कुनै त्यस्तो अर्ती बुद्धि दिने कुराहरू त लेखेको छैन। र मैले त्यहाँ लेखेको कुरा के छ भन्दाखेरि, मैले जीवनमा बाल्यकालदेखि, मेरो बाल्यकालमा अनि त्यो अलिकति युवा अवस्थामा गरेका सङ्घर्षका कुराहरू मैले लेखेको छु, अमेरिका पढेका कुराहरू लेखेको छु, पढ्न गएका कुराहरू लेखेको छु र अमेरिकाबाट नेपाल फर्केर गरेका समाज सेवाको कामहरू लेखेको छु। कसरी समाज सेवा गरेँ, समाज सेवा गर्दाखेरि कसरी चाहिँ के अरे कस्तो कस्तो किसिमको समस्याहरूसँग जुझ्नु पर्यो, कति सपनाहरू देखेको थिएँ, त्यो सपनाहरूलाई पुरा गर्नलाई मैले कसरी चाहिँ प्रयास गरेँ, कति सपनाहरू पुरा भए, कति सपनाहरू असफल भए, सफल भएका असफल भएका कथाहरू सबै मैले यो उसमा लेखेको छु। यसमा छ, पुरा छ, कथाहरू छ। यो कथाहरू लेख्नुको कारण के हो भने युवाहरूले मैले गरेको सङ्घर्षको कथा पढेर उनीहरूले पनि उनीहरूको जीवनमा आइपर्ने त्यही समस्याहरूसँग जुझ्नको लागि उनीहरूलाई चाहिँ एउटा प्रेरणा मिलोस्, एउटा साहस ऊर्जा मिलोस् भन्ने हिसाबले मैले युवाहरूलाई चाहिँ यो को सोचाइ परिवर्तन गर्नको लागि लेखेको हो। त्यसैले धेरैभन्दा धेरै युवाहरूलाई मैले यो पढ्नको लागि अनुरोध गर्छु। अहिले भर्खरै क्याम्पसबाट आइयो, स्कुलमा जाइन्छ। अब यहाँ पालिकामा काम गर्ने अधिकांश हाम्रो कर्मचारी भाइ बहिनीहरू पनि सबै नै युवा नै हो। अब युवाले चाहिँ पालिकाको चाहिँ विकास गर्नलाई, पालिकालाई चाहिँ अगाडि बढाउनलाई प्रयास गरिरहनु भएको छ, जागिर खाएरै भए पनि। र यसमा चाहिँ तपाईँहरू युवा भएको हुनाले तपाईँहरूले पनि आफ्नो जुन काम छ, जुन क्षेत्र छ, जुनसुकै क्षेत्रमा पनि केही न केही राम्रो काम गर्नुहोस् भन्ने प्रेरणा दिनको लागि हो। पालिकाको लागि मैले मेरो यो किताबमा के लेखेको छु भने मैले अमेरिकाबाट फर्केर दुर्गम गाउँहरूको सामुदायिक विकासको लागि कृषि क्षेत्रमा कृषिको विकास गर्नलाई मैले दुर्गम ठाउँहरूमा कस्तो काम गरेँ, स्वास्थ्य क्षेत्र जहाँ चाहिँ केही पनि छैन त्यस्तो ठाउँहरूमा जनताहरूलाई स्वास्थ्य सेवा दिनको लागि मैले कस्ता कस्ता प्रयासहरू गरेँ, शिक्षाको क्षेत्रमा र आय आर्जनको क्षेत्रमा, इन्कम जेनेरेसनको क्षेत्रमा दुई चार पैसा गाउँलेहरूलाई कमाउनुको लागि मद्दत गर्नुको लागि के कसरी सहयोग गरेँ, पर्यटनको विकासको लागि मैले गाउँहरूमा कस्ता किसिमका प्रयासहरू गरेँ भनेर एउटा गाउँलेहरूसँग गरेको व्यक्तिगत केही प्रयासका कुराहरू मैले लेखेको छु। तपाईँहरूले पनि कृषि शाखाको, अब शिक्षा शाखाको, स्वास्थ्य शाखाको, अब पर्यटन शाखाको भाइ बहिनीहरूले पालिकाको त्यो कुराहरू, त्यसबाट केही न केही कुराहरू तपाईँहरूलाई पनि काम लाग्छ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा विश्वास छ। पक्कै पनि काम लाग्छ, पढ्नुहोला, हेर्नुहोला। यो हो दोस्रो उद्देश्य, युवाहरूको सोचाइ परिवर्तन गर्ने। तेस्रो उद्देश्य अझै ठुलो छ। तेस्रो उद्देश्य चाहिँ के छ त भन्दाखेरि यो किताबलाई एउटा माध्यम बनाएर मैले आम नेपाली नागरिकहरूमा एउटा चेतना चाहिँ घुसाउन खोजिरहेको छु। आम नेपाली नागरिकहरूमा एउटा चेतना घुसोस् भन्ने चाहन्छु। त्यो चेतना के हो भनेदेखि मातृभूमिको लागि, आफ्नो राष्ट्रको लागि सानो योगदान दिने एउटा बानी बसोस्, चेतना परोसोस् भन्ने चाहन्छु मैले। किनभने नेपालीहरू, अधिकांश नेपालीहरूको भनाइ के छ भने हामीले नेपाललाई माया गर्छौँ, आफ्नो मातृभूमिलाई त सबैले माया गर्छ, मुखले माया गर्छ, व्यवहारमा माया गर्नु पर्यो। अब अनि माया गरेर राष्ट्रभक्ति, एकदम राष्ट्रभक्तको कुराहरू पनि गर्छन्, भाषण गर्छन्, तर भाषण गरेर कुरा गरेर मुखले मात्रै हुँदैन, योगदान दिनुपर्छ। हरेक नागरिकले आफ्नो देशको लागि सानोभन्दा सानो योगदान दिने बानी बसाल्नुपर्छ। दिने चाहिँ एउटा चेतना आउनुपर्छ। पहिलो कुरा चेतना आउनुपर्छ, चेतना आयो भने बानी बसिहाल्छ। त्यस कारणले त्यो चेतना घुसाउनुको लागि यो किताबलाई चाहिँ एउटा माध्यम बनाएको छु मैले। यो किताबलाई बेचेर 750 रुपियाँ बेचिरहेको छु। 700 रुपियाँ 50 रुपियाँ भनेको योगदान हो, जसले किन्छ त्यो योगदान गरे हो 750 रुपियाँ। अब 750 रुपियाँ दिएर कति योगदान हुन्छ त भन्ने कुरामा मानिसहरूलाई विश्वास छैन, किनभने 750 रुपियाँले केही हुँदैन, एउटा 750 रुपियाँले केही हुँदैन। तर मैले भन्ने गरेको कुरा के हो भने नेपालको जनसङ्ख्याको 1% जनताले पनि 750 रुपियाँ योगदान गर्यो भने ठुलै काम हुने रहेछ भनेर एउटा उदाहरण देखाउन खोजेको। नेपालको 99% जनताले कुरा नबुझ्ला, बुझाउन पनि गाह्रो छ, किनभने सबै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो धुनमा हुन्छन्, अब कसैलाई बुझाएर पनि साध्य छैन। तर 1% जनताले आफ्नै इच्छाले आफ्नै बुद्धिले कुरा बुझेर 750 रुपियाँको एउटा किताब किनिदियो भने 1% जनता भनेको 3 लाख हो। 3 करोड नेपालीको 1% जनता भनेको 3 लाख हो। 3 लाख प्रति यो किताब बेच्यो बिक्यो भने, त्यही उनीहरूले आफैले सोचेर किनिदियो भने जम्मा कति हुन्छ? 3 लाखको 20-21 करोड रुपियाँ जम्मा हुन्छ खर्च घटाएर, अनि त्यो पैसाले कारखाना चल्छ। अहिले पनि त्यहाँ 9-10 करोड रुपियाँ त अहिले पनि जम्मा भइसकेको छ, त्यसले चलिरहेको छ। अब त्यसलाई चाहिँ अगाडि बढाउनलाई किताब बेच्दै हिँडिरहेको छ। यसरी त्यो किताब कारखाना चलेर त्यहाँ बनेका औजारहरू भोलि तपाईँहरूको गाउँघरमा आउँछ। गाउँघरमा आएर तपाईँहरूले त्यो औजारले किसानहरूलाई सेवा गरेको देख्नुभयो भने तपाईँहरूले भन्नुहुन्छ, पक्कै जसले आज किताब किन्नुहुन्छ उहाँहरूले के भन्न सक्नुहुन्छ भने, ल एक वर्ष अगाडि 2 वर्ष अगाडि महावीर पुनको मैले एउटा 750 रुपियाँको एउटा किताब किनिदिएको थिएँ, त्यो किताबले त कारखाना त चलेछ, कारखाना चलेछ, औजार बनेछ, यी किसानहरूले प्रयोग गर्न थालेछन्, हुँदो रहेछ। 750 रुपियाँको योगदानले पनि त हुँदो रहेछ भनेर एउटा सानो योगदान दिने चेतना बढोस् भन्ने चाहन्छु। चेतना बढाउनुको लागि त उदाहरण दिनै पर्छ, एउटा सफल उदाहरण दिनै पर्छ। अनि त्यो सफल उदाहरण दिनको लागि कारखाना जसरी भए पनि चलाउने भनेर मरिमेटेर यो किताब बेच्दै हिँडेको हो। यसको तिनवटा उद्देश्य तपाईँहरूले थाहा पाउनुभयो, कारखाना चलाउने, दोस्रो कुरा युवाहरूको सोचाइ परिवर्तन गर्नलाई प्रयास गर्ने, तेस्रो कुरा आम नेपाली जनताहरूमा राष्ट्रको मातृभूमिलाई योगदान दिनको लागि सानोभन्दा सानो एउटा रौँ बराबरको भए पनि योगदान दिने एउटा चेतना बढोस् भन्ने तिनवटा उद्देश्य छ। त्यो पहिलो उद्देश्य त सबैलाई थाहा छ, दोस्रो र तेस्रो उद्देश्य थाहा छैन। र आज तपाईँहरूलाई मैले भने, तपाईँहरूले पनि अरूलाई भन्नुहोस्। अब रह्यो पालिकापट्टिको कुरा। यो किताब बेचेर कारखाना चलाइन्छ, चल्छ, पक्कै चल्छ। अनि कारखाना चलाएर फाइदा लिने, जस्तो कसैले एउटा आफ्नो उद्योग खोल्यो, कारखाना खोल्यो, जो उद्योगपतिलाई फाइदा भयो, उद्योगपतिले त्यहाँबाट कारखानाबाट के अरे कुनै चिज बनाएर बेच्यो, पैसा कमायो, फाइदा उद्योगपतिलाई हुन्छ र समाजलाई पनि केही फाइदा हुन्छ, किनभने उद्योग चलाउँदाखेरि समाजमा मानिसहरूले रोजगारी पाउँछन्, हैन? अब सरकारले पनि ट्याक्स पाउला, केही न केही हुन्छ। तर यो कारखाना चलाएर फाइदा चाहिँ कसलाई छ यो भन्ने कुरा चाहिँ पालिकाले बुझ्नको लागि बुझिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यसको फाइदा कारखाना चलाएर, औजार बनाएर, बिक्री वितरण गरेर यसको सबैभन्दा धेरै फाइदा लिने फाइदा कसलाई कसको लागि हुन्छ भने पालिकाको लागि हुन्छ, स्थानीय सरकारलाई हुन्छ। यो कुरा चाहिँ धेरै स्थानीय सरकार प्रमुखहरूले बुझ्नु भएको छैन। कारखाना चलाउँदो रहेछ, ल चलाओस्, हामीलाई केही फाइदा छैन भन्ने जस्तो किसिमले पनि सोचिरहेको छन्, थाहा नपाएर हो कतिले, होइन? अब कतिले थाहा पाएर पनि बुझ पचाइरहेका छन्। अब फाइदा स्थानीय सरकारलाई कसरी हुन्छ त भन्दाखेरि मेरो भनाइ के हो भने कुनै पनि स्थानीय सरकार 754 कति छ स्थानीय सरकार पालिका, किसान नभएको पालिका कहाँ छ पहिलो कुरो। अनि हरेक पालिकाको कति प्रतिशत जनता किसान छ त्यो सोच्नुहोस्। बिराटनगर त एउटा ठुलो सहरी क्षेत्र भयो, यहाँ किसानको प्रतिशत सङ्ख्या कम होला, ल 30%, 40%, 50% होला, तर योभन्दा बाहिरको पालिकाहरूको त 80-90% जनता त को छ? किसान हो नि। अनि त्यो आफ्नै किसानको लागि त यहाँ मरिमेटिरहेको छ त। यो हामीले आफ्नो फाइदाको लागि यो कारखाना चलाएर लिजमा लिएर कारखाना चलाएर नाफा खाने भनेर चलाएको त होइन। र सकेसम्म मार्जिन, नाफाको मार्जिन कम राखेर सस्तोमा के अरे औजार उपलब्ध गराउने भनिरहेका छौँ। त्यस कारणले तपाईँहरूको पालिकाको जनताको लागि, आफ्नो जनताहरूको लागि, किसानहरूको लागि सहयोग होस् भन्ने उद्देश्यले यो कारखाना चलाउन मरिमेटेको हो। किसानको मुख हेरेर, किसानको दुःख देखेर चाहिँ यो पालिका के अरे यो चलाउन खोजेको हो।
हामीले अरू कसैको मुख हेरेको छैन, न त केन्द्रीय सरकारको सङ्घीय सरकारको मुख हेरेको छ, न त प्रदेश सरकारको मुख हेरेको छ हामीले, न त उनीहरूको सहयोगको लागि अपेक्षा गरेका छ, गरे पनि पाउँदैन। तर पालिकालाई यति अनुरोध के छ भने पालिकाले यति कुरा बुझिदिनुहोस्, यति बुझिदिनु भयो भने पुग्यो। र पालिकाले तीन किसिमले सहयोग गर्नुहोस्। तीन किसिमले, धेरै ठुलो कुरा सहयोग माग्दैन मैले, एकदम सानो सहयोग माग्छु। पहिलो सहयोग के माग्छु भने अहिले यो एउटा अभियान छ, धेरैभन्दा धेरै किताब बेच्नु छ। तपाईँहरूले कति चाहिँ किताब किन्न सक्नुहुन्छ पालिकाले किनिदिनुहोस्। महानगरपालिका हो नि यो त, हामी गाउँपालिकामा सुदूरपश्चिमको कर्णालीको उता सुदूरपश्चिम प्रदेशको कर्णाली प्रदेशको लुम्बिनी प्रदेशको त्यस्तो प्रदेशको दुर्गम पालिकाहरूमा पनि घुमेर आयो। हरेक पालिकाले किनेकै छ गएको ठाउँमा, किनभने कि नकिन्नेले बोलाउँदै बोलाउँदैनन्, बोलाएपछि केही किनिहाल्छ। र अनि हामी नबोलाएको ठाउँमा जाँदैनौँ फेरि। अनि के हो त भन्दाखेरि पालिकाले कति किन्नुहुन्छ, कति किन्नुभयो भन्ने म एउटा उदाहरण मात्र दिएको, तपाईँहरूलाई फोर्स गर्न होइन। अब ठुलो ठुलो पालिकाहरूले, उपनगर महानगरपालिकाहरूले, महानगरपालिका त एउटा यो वीरगन्जको थियो, अब काठमाडौँतिर गरेकै छैन र बुटोल थियो होला, उनीहरूले अब 2 लाख 3 लाख 4 5 लाखसम्मको किताब किनेका छन्। अहिले ठुलो ठुलो पालिकाहरूले, सानो पालिकाहरूले, गाउँपालिकाहरूले किन्ने भनेको के रहेछ भने लाख रुपियाँ, 1 लाख रुपियाँभन्दा मुनिको किन्दो रहेछ। किन किन्दो रहेछन् भने उनीहरू पालिकाको अध्यक्ष र अब प्रशासकीय अधिकृतको अधिकार चाहिँ 1 लाख रुपियाँभन्दा मुनिको खर्च गर्न पाउने भन्ने अधिकार हुँदो रहेछ। के अधिकार हो थाहा छैन है, उहाँहरूले भनेर थाहा भएको। र हाम्रो अधिकार यति छ, यतिको चाहिँ किन्छु भन्यो भने मैले कसैलाई उ गर्दैन, फोर्स गर्दैन, यतिको किन्नै पर्छ, नकिनेसम्म झगडा पनि गर्दैन। हेर्नुहोस् होइन, खुसीको कुरा हो। पालिकाले जति किताब किनिदिनुहुन्छ किनिदिनुहोस्, तपाईँहरूको सल्लाह हो। र हामी चाहिँ त्यति पैसा बराबरको चाहिँ किताब सही गरेर छोडेर जान्छौँ, बिल भरपाई सबै छोडेर जान्छौँ। तपाईँहरूले खातामा जम्मा गरिदिने हो पछि, होइन, तपाईँहरूको फुर्सदमा गरिदिनुहोस्, त्यो तपाईँहरूको निर्णय हो। अब रह्यो म मेन कुरा चाहिँ के रह्यो भने पालिकाले यो यति किताब किनेर 100, 200, 50, 60 किताब किनेर के गर्ने, कहाँ हाल्ने पालिकाले भन्ने कुरा आउँछ क्या, त्यो कुरा म सिकाइदिन्छु है। अब मेन कुरा के हो भने मैले भने खास गरी यो कुरा युवाहरूको लागि, विद्यार्थीहरूको लागि लेखेको हो। स्कुलको कलेजको विद्यार्थीहरूको लागि उनीहरूलाई प्रोत्साहन दिन लेखेको हो। त्यस कारणले खास गरी पालिकाको शिक्षा शाखा प्रमुखले हिसाब गरेर आफ्नो पालिकामा भित्र रहेका नगरपालिकाले हेर्ने विद्यालयहरू के छ, पुस्तकालयहरू के छ, कहाँ छ, त्यो सबै कुरा थाहा हुन्छ। ल एउटा ठाउँमा एउटा विद्यालयमा दुई तिनवटाको दरले बाँडिदिनुहोस् पालिकाको तर्फबाट, शाखाको तर्फबाट। अनि अरू शाखाहरू होलान्, शाखाहरूमा काम गर्ने केही होला त्यस्तो, त्यसरी पालिकाले चाहिँ त्यसरी बाँडिदिनुहोस्। अनि अर्को कुरा पालिकाले विभिन्न किसिमका कार्यक्रमहरू गर्नुहुन्छ होइन, अनि त्यो कार्यक्रम गर्दाखेरि पुरस्कारहरू वितरण गर्नुहुन्छ। अब त्यो पुरस्कारहरू वितरण गरेर गर्दाखेरि यो किताब खास गरी अलि युवाहरूलाई पुरस्कार बाँड्दाखेरि यो किताब चाहिँ उपहारको रूपमा दिनुहोस्, पुरस्कारको रूपमा दिनुहोस्। अब त्यसो गरेर पनि बेला बेलामा काम लाग्छ त्यो किताब। त्यो चाहिँ तपाईँहरूले सोच्नुहोस्, मैले सिकाउनु पर्ने कुरा होइन, उदाहरणको लागि हो। त्यस कारणले कि पालिकाले लिएको किताब त्यसरी चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्ने कुरा भयो। पहिलो कुरा त्यति, जति किताब किनिदिनुहुन्छ ठिक छ, त्यो अनुरोध त्यही एउटा हो, मेरो अनुरोध गर्ने मेरो कर्तव्य हो, गरेँ। दोस्रो कुरो पालिकालाई अब हामीले कारखानाबाट एक वर्ष डेढ वर्षभित्रमा जे जति जस्तो किसिमको साना औजारहरू उत्पादन गर्छौँ त्यसको क्याटलग बनाउँछौँ, औजारको क्याटलग बनाउँछौँ। क्याटलग चाहिँ हरेक पालिकालाई हामी पठाइदिन्छौँ। तपाईँहरूले त्यो क्याटलग हेरेर तपाईँहरूको पालिकाको किसानहरूलाई चाहिने के के औजार चाहिन्छ, खरिद्नुपर्ने के छ, नियम कानुन पुर्याएर त्यो किनिदिनुहोस्। किनिदिन चाहनुहुन्छ भने किनिदिनुहोस्, त्यो 2 वर्षपछि गर्ने कुरा हो, अहिले त गर्नु परेन सहयोग। दोस्रो सहयोग मैले मागेको त्यो हो।
तेस्रो सहयोग चाहिँ के छ त भन्दाखेरि, हुन त बिराटनगर चाहिँ यहाँ यो औद्योगिक क्षेत्र हो, यहाँ चाहिँ धेरै मानिसहरू होला। म गाउँ गाउँको पालिकाहरूमा जाँदाखेरि मैले गर्ने तेस्रो अनुरोध के छ भने, यो कारखाना चलाउनलाई हामीलाई चाहिँ एकदम टेक्निसियनहरू चाहिएको छ। सिप भएको, आइडिया भएको, कृषिको औजारहरू बनाउने टेक्निसियनहरू चाहिएको छ। तपाईँहरूको सम्पर्कमा त्यस्ता कुनै टेक्निसियनहरू छन् भने, खास गरी मैले वडा अध्यक्षज्यूहरूलाई भन्छु, मैले तपाईँहरूको वडामा कोही यस्तो मान्छे छ, सिप भएको मान्छे छ हैन, उसलाई चाहिँ आइडिया पनि भएको मान्छे छ, कृषि औजार बनाउन सक्ने मान्छे छ, त्यस्तो मान्छेको खोजी गरिरहेको छ हामीले। बरु पैसा खोज्न सजिलो छ, मान्छे खोज्न गाह्रो छ नेपालमा। सिप भएको मान्छे मेरो अनुभव भइसक्यो मलाई।
यतापट्टि के त्यो नगरपालिकाको यता लेफ्टपट्टिको बिल्डिङ
त्यस्तो मान्छे कोही छ भने हामीसँग सम्पर्क गराइदिनुहोस् अथवा सोझै पठाइदिनुहोस्, वीरगञ्ज कृषि औजार कारखानामा पठाइदिनुहोस्।
सभामा आउनु तिमी छिटो।
त्यो सिप भएको मान्छेले त्यहाँ आएर आफ्नो सिपको जाँच दिनुपर्छ।
अनि आउनु त भित्र।
जाँच कसरी दिनुपर्छ भन्दाखेरि हामी उसलाई चाहिँ खाना बस्नको व्यवस्था गरेर त्यहाँ चाहिँ 2 हप्ता जति राख्छौँ। 2 हप्ता राखेर त्यहाँ काम गर्ने अरू टेक्निसियनहरूसँग, इन्जिनियरहरूसँग काम गराउँछौँ। काम गर्दाखेरि उसले कतिको ढङ्ग ल्याउँछ त्यो चाहिँ जाँच हो, त्यो एक किसिमको परीक्षा हो। र त्यो राम्रो ढङ्ग छ, उसको सिप राम्रो छ भने उसलाई 2 हप्तापछि तुरुन्तै जागिर पायो। त्यहाँ चाहिँ कसैको सोर्स फोर्स लगाएर जागिर खाने चलन छैन। त्यसैले त्यस्तो व्यक्तिहरू वडा वडामा कोही हुनुहुन्छ, वडा अध्यक्षहरूले अथवा तपाईँहरूले पर्सनल व्यक्तिगत रूपमा कसैलाई चिन्नु भएको छ भने पनि सोझै त्यस्तो व्यक्तिहरू कृषि औजार कारखानामा काम गर्न सक्ने योग्यता भएको, योग्यता भनेको शैक्षिक योग्यता होइन, शैक्षिक योग्यता नभएको तर सिप भएको मान्छेले पनि पाउँछ। शैक्षिक योग्यता छ तर सिप छैन भने त्यसले पाउँदैन। हामीले शैक्षिक योग्यतालाई हेर्दैनौँ। तलब कति पाउँछ, जस्तो सिप छ त्यही अनुसारको तलब पाउँछ। राम्रो सिप छ भने नपढे पढे लेखेको छैन भने पनि राम्रै तलब पाउँछ। तर पढे लेखेको छ सिप छैन भने त्यसले कामै पाउँदैन, तलब दिने त कुरै आयो। यो कुरा चाहिँ तिनवटा अनुरोध चाहिँ मैले गरेँ, तिनवटा अनुरोध गरेँ, साह्रै ठुलो अनुरोध गरेन होला है। ल धन्यवाद छ, कुरा सुनिदिनु भयो। कसैको केही तपाईँहरूको केही यसो प्रश्न छ भने र टाइम छ भने सोध्नुहोस्, छैन भने अब किताब वितरण गर्न सुरु गरिहाल्छौँ है। पैसा तिर्ने, किताब किन्ने। ल thank you.